कोही मान्छेलाई चाहिएको छ छिटो।
छिटो।
हजुर।
अनि त्यो हामीले केबाट त्यसलाई त्यहाँ पुऱ्याउँछौँ?
अब जस्तै त्यसमा के हुन्छ भन्दाखेरि हामीले चाहिँ तपाईँको त्यसको लागि एउटा एप बनाउँदैछौँ, मोबाइल एप।
ए
अब जस्तै एपमा जाने, अब यहाँ हुन्छ नि हाम्रो इनड्राइभ पठाओहरू हुन्छ नि, म यहाँ छु, मलाई यहाँबाट तपाईँको गाडी चढ्नु छ, आउनुहोस् लिन भनेर हामीले हाल्छौँ नि।
अँ अँ
अब सेम त्यस्तै हुन्छ हाम्रो पनि।
अँ
तपाईँको सुरुमा के हुन्छ भन्दाखेरि हामीले हेल्थ पोस्टसँग कोअर्डिनेसन गरेको हुन्छौँ।
अँ अँ अँ
कुनै पनि गाउँको कुनै न कुनै एउटा हेल्थ पोस्ट त हुन्छ हुन्छ।
हेल्थ पोस्टमा अँ अँ
त्यसमा तपाईँको उनीहरूले औषधिहरू पनि राखेका हुन्छन्।
अँ
हाम्रो चाहिँ त्यो कोअर्डिनेसन अनुसारले चाहिँ तपाईँको अब हेल्थ पोस्टबाट कुनै अब यस्तै दुर्गम क्षेत्रहरू टाढा होला अरे उहाँ, त्यति बेला चाहिँ के गर्छ भन्दाखेरि इमर्जेन्सी परेको बेला चाहिँ अब मलाई किन्नु छ सामान, मलाई 1 पाउन्ड यहाँ तपाईँको रगत ल्याइदिनु भनेर मोबाइलमा हाल्छौँ, लोकेसन दिन्छौँ।
अँ अँ
हाम्रो ड्रोनले चाहिँ अनि त्यसपछि त्यो स्याम्पल तपाईँको त्यो ब्लड तपाईँको लिएर जान्छ।
ए भन्नाले मान्छे जाँदैन, यो ड्रोनले लैजाने हो।
हजुर हजुर, ड्रोनले लाने।
ए बडो राम्रो आविष्कार गर्न लाग्नु भएछ होइन?
हजुर हजुर। अनि हजुर, अनि ड्रोनले लाने।
अँ हजुर हजुर।
अनि के हुन्छ भन्दाखेरि अब जस्तै ड्रोनमा पनि धेरै प्रकारको ड्रोनहरू हुन्छ।
भन्नाले त्यो त सानो ड्रोनले जस्तो फोटो सोटो खिच्ने त्यस्तो त्यसले त गर्न सक्दैन त्यो त होइन। त्यो त ठुलो ड्राेन सामान बोक्नको लागि त ठुलो चाहियो नि होइन सर?
हजुर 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 हजुर।
त्यस अनुसारको हाम्रो यहाँ बन्दैछ होइन?
अब जस्तै त्यसमा पनि तपाईँको धेरै प्रकारको ड्रोनहरू हुन्छ।
अँ
त्यही त्यो फोटो खिच्ने त्यो सानो चारवटा पङ्खावाला ड्राेन भयो, एउटा तपाईँको प्लेन जस्तो त्यो अर्को प्लेन जस्तो छ कि छैन त्यो हेर्दा, यो यतापट्टि छ।
त्यो त सानो भइहाल्यो। अँ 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 यतापट्टि भयो।
हजुर हजुर, त्यो प्लेन जस्तो छ त्यो।
अँ
त्यो त प्लेन जस्तै रहेछ त।
हजुर, के हुन्छ भन्दाखेरि अब हामीले चाहिँ प्लेन जस्तो पनि बनाउँथ्यौँ पहिला।
अँ
अब प्लेन जस्तो बनाइसकेपछि त के हो, प्लेन जस्तोलाई त तपाईँको रनवे चाहियो होइन।
उम्, उम्,
तपाईँको सुरुमा अब जस्तै यहाँ जसरी प्लेनहरू उड्छ नि त, रनवेबाट सर उडेर जान्छ।
अँ
अब रनवे चाहियो।
अँ
अब पहाडी भेगमा के हुन्छ त, यस्तो सम्म सम्म तपाईँको उयो खोज्न सकिँदैन, रनवेहरू खोज्न सकिँदैन।
रनवे छैन। अँ
त्यसको कारणले चाहिँ गर्दाखेरि हामीले त्यस्तो त्यो यो त्यो सेतो लन्चर देख्नुभएको छ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ ड्राेन राखिन्छ, अनि त्यसले लन्च गर्छ सिधै।
अँ त्यो सेतो। अँ ए भन्नाले त्यहीँबाट उड्छ अनि त्यहाँ गएर त्यहीँ बस्छ अनि आफ्नो सामान त्यहाँ छोडेर अनि त्यो भनेको मतलब यो हेलिकप्टर जस्तो जस्तो होइन, किनभने त्यो सामान लगेर त्यहाँ छोड्छ अनि त्यो ड्राेन फर्केर फेरि यहीँ त्यो कन्ट्रोलिङ यहीँबाट हुन्छ।
हजुर हजुर, छोड्छ, अनि त्यसरी फर्किन्छ। हजुर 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 हजुर। त्यो फेरि तपाईँको कन्ट्रोलिङ सबै यहीँबाट हुन्छ।
ए उसले जस्तै अब हामीले पठाओलाई अथवा इनड्राइभलाई याङ्गो भनौँ तिनीहरूलाई म यहाँ छु लिन आइज भने जस्तै उनीहरूले वहाँबाट यहाँ गर्नु पर्यो होइन।
हजुर हजुर
त्यसपछि तपाईँहरूसँग जब समाचार आउँछ त्यसपछि उसको के के मागेको छन् त्यही अनुसार यो ड्रोनले लगेर पहाडी मार्गमा छाड्छ।
हजुर। हो, अब त्यसमा तपाईँको धेरै प्रकारको ड्रोनहरू हुन्छ है।
अँ अँ
त्यस्तो प्लेन टाइपको छ नि, त्यसले चाहिँ तपाईँको 2 केजी बोक्छ। हो, तपाईँको त्यस्तो ड्रोनले चाहिँ तपाईँको अहिले लगभग 2 केजी जति बोक्छ त्यसले क्षमता 2 केजी।
2 केजी।
तर थोरै बोके पनि धेरै टाढासम्म पुग्न सक्छ त्यो, 60 किलोमिटर टाढा पुग्छ।
अँ
ए धेरै रहेछ,
ए 60 किलोमिटरसम्म जान सक्छ।
हजुर,
धेरै।
60 किलोमिटर भनेको त यहाँ त लगभग कर्णाली नै हो, कर्णाली महाकाली नै हो।
कर्णालीभन्दा पनि उता यहाँबाट तपाईँको हेटौँडा छोएर आउँछ।
त्यो रिमोटबाटै होइन? रिमोट।
रिमोटबाट होइन, यस्तो हुन्छ। अब जस्तै अब त्यत्रो टाढा जानुपर्छ, रिमोटले हामीले आँखाले त देख्दैनौँ।
अँ अँ अँ।
अँ
त्यही भएर सुरुमा हामीले प्रोग्राम गर्छौँ, कोड दिन्छौँ,
ए
अँ
त यहाँ यहाँ जा, यहाँ तपाईँ जा, अनि त्यसपछि फर्केर आइज भनेर यहाँबाट दिन्छौँ इनपुट।
यहाँ तयारी गरिन्छ।
हजुर, इनपुट दिन्छौँ एउटा स्टेसनमा, बेस स्टेसनमा, त्यहाँबाट दिन्छौँ।
अँ
त्यो सर जान्छ, हामीले जे जे भनेको छौँ त्यो हामीले केही कन्ट्रोल गर्नु पर्दैन, डाटा सबै हाम्रो मोनिटरमा आउँछ।
अँ
ए
अँ
यति स्पिडमा उडिरहेको छ, यति टाढा पुग्यो होइन, तपाईँको छेउछाउमा केही रुखसुख छ कि छैन, तपाईँको प्लेनहरू कति टाढा छ, त्यो सबै देखिन्छ।
अँ अँ
अनि त्यसपछि यो ड्राेन जान्छ सर। अनि तपाईँको यो ल्यान्ड पनि हुँदैन, सिधै हावामा हुन्छ।
अँ
तपाईँको जस्तो मानौँ न 10 मिटर माथि गएर त्यो भित्रबाट बाटा हुन्छ, झार्छ मान्छेलाई दिँदैन।
त्यहाँबाट उसले झारिदिने हो, मान्छेलाई दिँदैन।
तपाईँको त्यो लोकेसन हुन्छ कि हाम्रो एउटा, यहाँ झारिदिने मान्छे अब त्यो लोकेसनमा गएपछि उसको भित्रपट्टि ढोका हुन्छ, ढोका सर हुन्छ, त्यहाँबाट दबाईहरू सर प्यारासुटमा नै झर्छ।
अँ अँ झार्छ तल।
झर्छ। त्यसको कारणले के भयो भन्दाखेरि अब जस्तै यसलाई झरिराख्नु परेन,
अनि त्यहीँबाट फर्केर आउँछ
त्यहीँबाट सर अनि फर्केर आउँछ।
सामान लिने मान्छे त्यहाँ आइहाल्छ त्यो।
हो, त्यसको चाहिँ 2 दिन।
त्यो मान्छे त्यहाँ आउँछ। अनि अब एउटा कुरा सोधिहाल्नु पर्यो, जस्तै अब उसले वहाँबाट बुक गर्यो, पैसा के उसले उहीँ तिरेको हुन्छ कि यहाँ त पैसा त आउनु पऱ्यो नि, त्यो कस्तो छ कसरी?
हजुर, त्यो त्यो सर्भिस बेसमा चाहिँ अहिले हामीले त्यो मोडल चाहिँ सोचेको छैन मैले। अहिले के भन्दाखेरि अहिले हाम्रो रिसर्च र टेस्टिङ हुँदैछ कि अब,
अँ
हजुर हजुर,
किनकि अब यसलाई उडाउनलाई सरकारले अनुमति पनि दिनु पऱ्यो सुरुमा, त्यो
अँ
हो हो, भन्नाले यो प्रयोगमा आएको छैन,
पनि गाह्रो छ नि त। होइन, प्रयोगमा आएको त्यसमा चाहिँ छैन, तर तपाईँको टेस्टिङहरू चाहिँ सबै भइसक्यो, टेस्टिङहरू सबै भइसक्यो, बस अब प्रयोग गर्न मात्र बाँकी।
भइसक्यो बाँकी। त्यो सरकारले अनुमति दियो भने तपाईँहरूले यसको प्रयोग गर्नुहुन्छ।
हजुर हजुर, सरकारले अनुमति दिनु पऱ्यो। अब सरकारले नदिए पनि अब जस्तै कुनै तपाईँको यो गाउँपालिका नगरपालिकामा हामीलाई यो चाहियो भनिसकेपछि त्यो पनि गर्न सकियो, सरकारले नै अनुमति दिनु पर्दैन भनेपछि।
ए
यति राम्रो कुरामा त दिनुपर्छ नि, दिन्छ होला नि है,
होइन, त्यो त सरकारले दिएला अब त्यो त
अब त्यसको 2 केजी भयो, अब ऊ त रातो देख्नु भएको छ, त्यसले तपाईँको 10 केजी बोक्छ त्यो चाहिँ।
दिन्छ होला नि।
हजुर
रातोले 10 केजी बोक्छ।
ओहो।
हो, तर के हो त 10 केजी बोके पनि त्यो धेरै टाढासम्म जान सक्दैन।
अँ
ए कति किलोमिटर हिँड्छ त्यो रातो?
यो तपाईँको किलोमिटर लगभग यो 8 किलोमिटर जति हुन्छ नजिक।
ए भने नजिक नजिकमा।
अब यसको मेन काम चाहिँ के हो भन्दाखेरि यो किसानको खेतीबारीमा दबाई छर्ने होइन, तपाईँको यो औषधिहरू छिट्नेदेखि लिएर तपाईँको यो अब जस्तै यो पनि गर्न मिल्छ कि यसबाट चाहिँ यो बिउहरू पनि झार्न मिल्छ कि
सामान।
बिउ झार्ने।
हजुर, सोर्ने हजुर
त्यो त विदेशहरूमा अहिले बनाइसकेको छ नि, कतिपय देखाउँछ नि, त्यस्तै त होला होइन?
हजुर हजुर हजुर, त्यो पनि सबै टेस्टिङ गरेर हामीले सबै गरेर राखेको। अब अहिले बनेको चाहिँ यो नयाँ
यो के मेसिन हो सर यो?
यो पनि ड्रोन
ए यो उड्छ यो?
उड्छ।
ए
ए अब यो तयारी भइसकेको ड्राेन हो यो।
अब यसको सामानहरू चाहिँ निकालेर राखेको छ। हजुर हजुर, अब यसलाई तपाईँको टेस्ट गर्न बाँकी हो। यसले लगभग तपाईँको 110 केजी बोक्छ।
यो त ठुलो भयो त, 110 केजी यसले उडाएर लान
ओहो, 110 केजी।
हजुर, तर अब जस्तै वेट अब धेरै बोक्यो भने चाहिँ डिस्टेन्स कम जाने भयो कि, किनकि ब्याट्रीबाट चल्ने हो,
सक्यो।
अँ
ए
पावर धेरै खपत हुन्छ, धेरै वेट।
अँ
भन्नाले धेरै टाढा उडेर जान सकेन।
तर अब जस्तै हामीले चाहिँ अब 12-13 किलोमिटर टाढा जाने भनेर सोचेको छौँ, त्यसको लागि चाहिँ यसले 30 केजी बोकेर जान्छ।
यसले कतिसम्म
30 केजी
हजुर, अब यो के केमा प्रयोग गर्न सकियो भन्दाखेरि अब जस्तै पहाडी भेगमा तपाईँको सामानहरू बोकेर लान्छ मान्छेहरूले, नुन तेल ग्यासको सिलिन्डर सबै बोकेर लाने त हो नि हो। त्यति बेला चाहिँ यसले तपाईँको 30-40 केजी ठ्याक्कै तपाईँको बोक्छ।
बोकेर लगिदिन्छ, भरियाको काम गर्यो। ल अब तपाईँहरू जस्ता
त्यो यो चार्जर चार्ज गर्ने होला होइन?
हजुर, सबै ब्याट्रीबाट
ब्याट्री।
ब्याट्रीबाट चार्ज, तपाईँहरू जस्ता नयाँ युवाहरूले जुन उत्पादन गर्नुभएको छ नेपालमा, आफ्नो देशको तपाईँहरूको व्यक्तिगत प्रगति र यो देशको लागि जुन गरिराख्नु भएको छ, तपाईँहरूको लागि हाम्रो तर्फबाट शुभकामना छ।
हजुर।
तपाईँहरूको उज्जवल भविष्यको शुभकामना छ। तपाईँहरूले जुन यहाँ तयारी गर्नुभएको छ सबै उडाएर देखाउनुहोस्, हामीले देख्न पाऊँ।
हजुर
हाम्रो तर्फबाट एउटा बुढो मान्छेको तर्फबाट आशीर्वाद छ। हस् म नरबहादुर विशी, म टोखा, तर हाम्रो घर महावीर सरको र मेरो घर एउटै जिल्ला म्याग्दी जिल्लामा हो।
हजुरको शुभ नाम? कताबाट आइपुग्नु भयो?
र सरसँग हाम्रो कुराकानी भएपछि तपाईँ त्यहाँ गएर हेर्नुहोस् भनेर महावीर सरले भनेर म यहाँ आएको हो।
होइन, हामीले त त्यो उडाएको भने म्याग्दीको नागी नै उडाएको हो नि सबै।
ए नागी नै उडाउनु भयो?
हजुर, यो नागी कम्युनिटी लज छ नि, हो, त्यहाँबाट राम्चे महरे सबै उडाएको नि त हामीले लगेर।
हजुर, उहाँको घरतिर। तपाईँहरू म्याग्दी गएर अनि गर्नुभयो? ए
ए त्यो उडाइसकेर हेर्नुभयो भने
हजुर,
उडाइसकेको पो रहेछ त्यो।
त सफल भइसकेछ त।
तपाईँको 2 वर्ष अगाडि उडाएर त्यहीँ राखेको हो कि सबै।
त्यसो भए त त्यो अलिकति सिसा देखाउनु त केही हुन्थ्यो होला, तपाईँले नदेखाउने भन्नुभयो।
त्यसको अहिले सिस्टमहरू तपाईँको यो जुन यो ब्रेन हुन्छ नि दिमाग, त्यो सबै मिलाउनु पर्छ कि सुरुमा
त्यही त।
ए ल हुन्छ हुन्छ, हस् त, हस् त हजुर,
यसलाई।
ल, धेरै धेरै खुसी लाग्यो तपाईँ है, अझ पूर्ण रूपमा सफल हुनुहोला
धन्यवाद धन्यवाद।
हस् त।
अनुसन्धानको लागि। हवस्, धन्यवाद।